मानवजी, यो संसदीय छानबिन विशेष समिति कुलिङ पिरियडको विषयमा जसरी राज्य व्यवस्था तथा सुशासन समितिमा माननीयहरूले र सहमति गरे कुलिङ पिरियड 2 वर्षको राख्ने भने, तर रातारात त्यसलाई चाहिँ कोल्याप्स गर्ने गरी अर्को एउटा बुँदा थपियो। न सभापतिको आँखा गयो, फेरि लबिङ गर्ने मुख्य सचिवदेखि लिएर हाम्रो महासचिव, सदनको महासचिवसम्म सबै लबिङ गर्दै पुग्ने, सभामुख कहाँ पुग्ने, प्रधानमन्त्री कहाँ पुग्ने, कता कता पुग्ने, तपाईँहरूको अनि सहमति नहुने, तपाईँहरूले नोट अफ डिसेन्ट लेख्छु भनेपछि बल्ल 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 राति 12 बजे 4 बजे बिहानसम्म छलफल भएपछि चाहिँ तपाईँहरूले आज सर्लक्कै बुझाउनु भएको छ होइन? जीवन परिवारले आज बुझाउनु भयो, तपाईँहरूले बुझाउनु भयो।
हो हो,
के के भएको थियो भित्री कहानी बताउनुहोस् त, आज के के भएको थियो?
साँच्चै यहाँले भने जस्तै संसद नै लज्जित हुने गरी जननिर्वाचित सांसदहरूले, सङ्घीय सांसदहरूले को एकल अधिकार, कानुन बनाउने अधिकार उपयोग गरेर कानुन बनाउँदै गर्दाखेरि बनाएको कानुनै उल्टो बनिदिने, म्यानुपुलेट भइदिने र जनताप्रति घात हुने गरी यसरी कानुन बन्ने प्रक्रियामै तोडमोड गरिदिने काम जसरी भएर सम्पूर्ण संसद नै लज्जित हुनुपर्ने अवस्था सिर्जना भयो। त्यो विरुद्ध संसदीय छानबिन समिति, विशेष संसदीय छानबिन समिति बनेको थियो र त्यो संसदीय छानबिन समितिले निजामती विधेयकको दफा 82 को सन्दर्भमा भएको त्यो म्यानिपुलेसनको विषयमा छानबिन गर्ने भनेर समिति गठन गरेको थियो। विशेष गरी निजामती विधेयक आफैमा सङ्घीय निजामती विधेयक भएको र पक्कै पनि निजामतीसँगै सरोकार राख्ने विधेयक भएको हुँदा निजामती क्षेत्रको चासो राख्नु स्वाभाविक हो, चासो राख्न पाइन्छ र चासो राख्नु स्वाभाविक पनि हो। तर विधेयकमा विशेष गरी यो सुशासनसँग जोडेर, राज्य सञ्चालन प्रक्रियामा यो अन्तर्राष्ट्रिय अभ्याससँग जोडेर 2 वर्ष कुलिङ पिरियड उच्चस्तरीय ब्युरोक्रेसीसँग कर्मचारी संयन्त्रलाई 2 वर्ष कुलिङ पिरियड विश्राम अवधि राख्ने भन्ने जुन प्रस्तावसहित समितिबाट पास भएको थियो, तर र त्यो कुलिङ पिरियड 2 वर्ष विश्राम अवधि भनेको चाहिँ विशिष्ट प्रथम श्रेणीकालाई, निजामती सेवाका विशिष्ट प्रथम श्रेणीकालाई भनिएको थियो। तर विधेयक पास भएर आउँदै गर्दाखेरि विशिष्ट प्रथम श्रेणीलाई छोडेर पिउनदेखि उपसचिवसम्मलाई चाहिँ कुलिङ पिरियड लाग्ने, विश्राम अवधि लाग्ने, तर विशिष्ट प्रथम श्रेणीलाई नलाग्ने गरी जुन विधेयक बनेको थियो, त्यो बन्नेमा कसको त्रुटि हो, कसको दोष हो, अनि किन त्यसो गरियो र कारबाही के गर्नुपर्छ भन्ने सम्मको यो टिओआर दिएर यो समिति बनेको थियो। समितिले 21 दिनको म्यादपछि अरू 7 दिन म्याद थपेर हिजो बेलुका सकाएर आज बिहान औपचारिक रूपमा भन्नुपर्दै गर्दाखेरि आज बिहान 4 बजे औपचारिक हस्ताक्षर सकाएर, प्रुफ रिडिङदेखि हस्ताक्षर सकाएर आज सदनमा चढेको छ।
सघाउनु भयो तपाईँ रातभरि सुत्नु भएको छैन आज, छर्लङ्गै पार्नुभयो राति माननीयहरू।
हो, म सुतेको छैनौँ, हामी कोही पनि सुतेका छैनौँ। हामी मात्र होइन, हामीसँग जोडिएका सबै कर्मचारी साथीहरू, प्राविधिक साथीहरू, यो पाटोमा काम गर्ने सबैजना र अन्य मान्यज्यूहरू कोही पनि सुत्नु भएको छैन। र हामीले एउटा समितिले एउटा निचोड निकालेर आज सदनमा दर्ज गराएको छ र कार्यसूचीमा चढेर आज प्रस्तुत हुँदैछ यो विषयमा। र अरू विस्तृत विषय त त्यहाँ नै सदनमा प्रस्तुत भइसकेपछि यहाँलाई जानकारी भइ नै हाल्छ। तर मुख्य कुरो भनेको चाहिँ कानुन बनाउने भूमिका, कानुन बनाउने सर्वाधिकार भनेको चाहिँ जननिर्वाचित सांसदहरूको अधिकार हो। यो संविधानले तय गरेको कुरा हो।
होइन, यसमा डिबेट रहेन माननीयजी। यति एउटा कुरा यो बताइदिनुहोस् न, तपाईँहरूले नि नैतिकताको आधार के के आधार भनेर त्यहाँ एकदमै घुमाउरो भाषाहरू चाहिँ त्यहाँ प्रयोग गरेको भन्ने कुरा बाहिर आयो। तपाईँले ठ्याक्कै यसले यसरी गरो भनेर चाहिँ किन भन्न सक्नु भएन?
होइन होइन,
त्यो छ कि छैन?
दोषीको हो त्यो कुरा, मुख्य सचिव हुन् कि
यसो हो नि त।
सभापति हुन् कि सचिव हुन्, टाइपिङ गर्ने हुन् कि
सभापतिज्यू हुन् कि राज्य व्यवस्थाका सचिवै हुन् कि, ठ्याक्कै टोक्न किन सक्नु भएन? कि टाइपिस्टले पो गरे कि यता आउनु पर्यो नि कुरा।
यो चाहिँ कस्तो हुन्छ भने छानबिन समितिले त्यहाँ उपलब्ध भएका तथ्य, डकुमेन्ट, त्यहाँका रेकर्ड, भिडियो, अडियोहरू अध्ययन गरेर, सोधपुछ गरेर, छलफल गरेपछि निकाल्ने निष्कर्ष मात्र हो। र हामी सांसदहरू चाहिँ न्यायाधीश पनि होइनौँ र होइन, म आउँदैछु त्यहाँनिर।
होइन, सिफारिस गर्नु पर्यो ठ्याक्कै तपाईँहरूले।
सांसदहरू चाहिँ न्यायाधीश पनि हुन सक्दैनन्, होइनन्, र सांसदहरू चाहिँ अनुसन्धानकर्ता पनि होइनन्। सांसदहरू चाहिँ जुरी हुन्। जुरीले के गर्ने हो भने त्यहाँ उपलब्ध भएका तथ्य प्रमाणका आधारमा त्यसको चाहिँ तथ्य विश्लेषण गर्ने हो र सरकारलाई सुझाव दिने हो। छानबिन समितिले सिफारिस गर्न सक्दैन, गर्न पाउँदैन, उसको अधिकारको कुरा होइन।
तर हिजो रवि लामिछानेको सिफारिस गरे होइन, त्यो पनि त संसदीय छानबिन विशेष समिति नै थियो, तपाईँलाई राम्रोसँग थाहा छ, तपाईँका पार्टी सभापति
त्यो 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 शक्तिको दुरुपयोग गरेको, त्यो शक्तिको दुरुपयोग गरेको, अख्तियारको दुरुपयोग गरेको, म त्यसलाई चुनौती दिन चाहन्छु।
सूर्य थापाजीको त्यो समितिले गरे होइन,
संसदीय छानबिन समितिले सरकारलाई सुझाव दिन सक्छ, सिफारिस गर्न सक्दैन। र त्यो
सिफारिसै गरे हो नि त्यो समितिले। तपाईँहरूको पार्टीबाट
सिफारिसै गर्यो। सूर्यजीले दुनियाँ मिडियामा
सुझावको आधारमा
तपाईँले नै हस्ताक्षर त गर्नुभयो नि त्यो
अन्तर्वार्ता दिनुभएको छ,
म भन्दैछु मैले गरेको होइन।
प्रतिवेदनमा,
यद्यपि मेरो पार्टीको तर्फबाट
शिशिरजीले गर्नुभयो माननीयले।
पार्टीको प्रतिनिधित्व।
गरेको त्यसको नैतिक जिम्मेवारी म लिन्छु, तर संसदीय छानबिन समितिले सिफारिस गर्न सक्दैन, सरकारलाई सुझाव दिन सक्छ। त्यसको आधारमा सरकारले अरू कारबाही प्रक्रिया अगाडि बढाउने हो। छानबिन गर्नेदेखि लिएर अझ त्यसको गहिरो छानबिन गर्ने, त्यसपछि कारबाही प्रक्रिया अगाडि बढाउनेदेखि लिएर जे जे गर्नुपर्छ सबै सरकारले गर्ने हो।
त्यसो तपाईँ नोट अफ डिसेन्ट लेख्ने अवस्थामा चाहिँ किन पुग्नुभयो त? त्यसो भए तपाईँले नोट अफ डिसेन्ट लेख्छौँ भनेर स्ट्यान्ड नलेको भए यो खालको प्रतिवेदनै आउँदैन थियो भन्ने कुरो बाहिर आयो।
यो चाहिँ यसो हो, हेर्नुहोस्, हो त्यो होइन, यो विषय त अब खुल्ला ऊ जतिकै भएको कुरा, यो ओपन सेक्रेट कुरा भएको हुँदाखेरि हामीले अध्ययन गरिसकेपछि, अनुसन्धान गरिसकेपछि सत्य तथ्य जे छ त्यो कुरा चाहिँ बाहिर ल्याउनुपर्छ, आम जनताले त्यो कुरा थाहा पाउनुपर्छ भनेर हाम्रो कुरा हो। तर सरकार पक्ष त जहिले पनि आफू र आफूलाई बचाइराख्न र त्यसको दोष अरू कसैलाई थोपरिदिएर भाग्न पनि चाहन्छ। अझ सानातिना कर्मचारीहरूलाई दोष थोपरेर ठुला ठुला उम्काउने प्रयास पनि उसको नभइराखेको होइन। तर यस्तो हुनु हुँदैन। आम जनताले त जे सत्य कुरा हो त्यो थाहा पाउनुपर्छ र कम्तीमा दोषीहरूलाई जिम्मेवार बनाउनुपर्छ भन्ने पाटोबाट हाम्रो कुरा, प्रतिपक्षको कुरा। तर सरकार पक्षका त्यहाँ जोडिएका माननीयज्यूहरूको पनि त्यस्तो आशय थिएन। यद्यपि उहाँलाई एकदमै प्रेसर थियो।
प्रेसर कसले दिएको थियो?
अब उच्चस्तरीय राजनीतिक संयन्त्र यो
उहाँहरूलाई प्रेसर चाहिँ कहाँबाट थियो? तपाईँहरूको बुझाइ के हो भन्नु न। रात रातभर सँगै बस्नु भएको छ, छलफल भएको छ।
होइन, राजनीतिक पार्टीभित्र रहेका राजनीतिक कर्मीहरूलाई राजनीतिक दलको नेतृत्वबाट प्रेसर नहुने भन्ने कुरा त यो मान्नै सक्दैन, हामी पनि पत्याउँदैन थियौँ।
र यही बिचमा तपाईँले नै आरोप लगाउनु भएको थियो सत्ता पक्ष चाहिँ भाग्यो भनेर, ती विषयहरू पनि आयो नि।
तर होइन, यो मैले लगाएको आरोपभन्दा पनि यथार्थ के थियो भने जुन दिन चाहिँ म्याच सकिँदै थियो त्यो दिन चाहिँ हामीले आज निष्कर्ष निकालेर प्रतिवेदन चाहिँ आजै बुझाउनुपर्छ भनेर हामी घनीभूत छलफलमा लागिरहेका थियौँ। तथ्य केलाएर टेबलमा राखेर जब तथ्य बाहिर निस्किँदै थियो उहाँहरू एकाएक गायब हुनुभयो।
ल अब अहिले एकदमै चर्चामा र एकदम चर्चाको बिन्दुमा रहनुभएको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति कङ्ग्रेसका माननीय रामहरि खतिवडा।
हो,
रामहरि खतिवडाको विषयमा तपाईँको ब्रिफिङ प्रतिवेदनको के हो ट्याक्क भन्नुहोस् त आज।
यो व्यक्ति तोकेर मैले कुरा गर्नु भन्नुभन्दा पनि राज्य व्यवस्था समितिका सभापति तत्कालीन अवस्थामा सभापतिले त्यतिखेर उसले स्वीकारिसकेको पनि तथ्य हो, मेरा त्रुटि भयो भनेर।
है सभापति भने मैले व्यक्ति होइन, सभापतिको कुरा।
र राजनीतिक नेतृत्व विशेष गरी समितिका सभापतिको दायित्व, जिम्मेवारी र उसले वहन गर्नुपर्ने भूमिका यी विषयमा त्रुटि भएको भन्ने कुरामा, गम्भीर त्रुटि भएको भन्ने कुरामा समितिले औँलाएको छ।
ए सभापतिबाट गम्भीर त्रुटि भयो भने तपाईँले औँल्याउनु भयो,
यो त प्रतिवेदनले औँलाइसकेको कुरा हो त यो
लेख्नु भएको छ। अब त्यसरी नैतिक प्रश्न उठेका सभापतिले राज्य व्यवस्था तथा सुशासन समिति भनेको सुशासन कायम गर्ने समिति, सबैभन्दा एउटा सुशासन कायम गर्ने एक नम्बर मिनी पार्लियामेन्ट। अब त्यो नैतिकताको माथि प्रश्न जुन उठेका सभापति छन्, ती सभापतिको सभापतित्वमा अब तपाईँहरू कसरी बैठक बस्नुहुन्छ?
होइन।
गम्भीर प्रश्न आयो नि त त्यसो भए।
यो प्रश्नको जवाफ उहाँ स्वयंले दिनुपर्छ र त्यो राजनीतिज्ञले, राजनीतिक कर्मीले र त्यसपछि अनि राजनीतिक पदाधिकारीले चाहिँ नैतिक जिम्मेवारी वहन गर्ने हो भनेर त्यहाँ भनिसकेपछि त्यो नैतिक जिम्मेवारी भनेको के हुन्छ, एउटा राजनीतिक कर्मीलाई नैतिक जिम्मेवारी भनेको के हुन्छ र मैले के गर्नुपर्छ भन्ने कुराको विवेक स्वयं उहाँले प्रयोग गर्ने हो र
ए रामहरिजीले राजीनामा दिनुपर्छ।
उहाँको
अनि तपाईँको आफ्नो व्यक्तिगत कुरा हेर्नुहोस् न, सभापतिज्यूले राजीनामा दिनुपर्छ राज्य व्यवस्थाका?
दलले यो विवेक प्रयोग गर्ने हो। हामी हेर्नुहोस्, म चाहिँ यो छानबिन समितिको सदस्यको हैसियतले मैले भन्दै गर्दाखेरि हामीले औँलाएका कुराहरू त्यहाँ औँलाएका छौँ। यो एउटा त्यहाँ राजनीतिक नेतृत्व, त्यो समितिको राजनीतिक नेतृत्वले आफूले निर्णय लिनुपर्ने कुरा आफूले निर्णय लिने हो र दलले त्यो निर्णय लिने हो। त्यसकारण यसमा हामीले अहिले नै यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्नुभन्दा पनि एउटा राजनीतिक कर्मीको लागि नैतिक जिम्मेवारी के हो भनेर प्रश्न उठिसकेपछि त्यस के गर्नुपर्छ भन्ने कुरा सो विवेक प्रयोग गर्नुपर्ने भएको हुँदा यसमा मैले धेरै टिप्पणी गर्न चाहिनँ।
तर तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओली र कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग टाइम माग्दा पाउनु भएन, समितिका सदस्यहरूले पाउनु भएन तपाईँहरूले।
यसमा चाहिँ मेरो समिति होइन, यसमा चाहिँ समितिप्रति नै मेरो गम्भीर आपत्ति छ। मैले मेरो समितिका सभापतिलाई नै मैले गम्भीर रूपमा यो मेरो आपत्ति छ भनेर मैले बारम्बार भनेको कुरा हो। निजामती विधेयकसँग जोडिएको प्रत्यक्ष उच्चस्तरीय राजनीतिक संयन्त्र भने राजनीतिक तह भनेको प्रधानमन्त्री र नेपाली कङ्ग्रेसका सभापति भन्ने कुरा ओपन सेक्रेट छ, यहाँहरू सबैलाई थाहा छँदैछ। र अन्तिमसम्म पनि समितिबाट विधेयक पास भइसकेपछि पनि त्यसलाई बारम्बार रोक्ने काम, बारम्बार त्यसलाई परिवर्तन गर्ने प्रयास गर्ने काम भनेको उच्चस्तरीय राजनीतिक तहबाट भएको हुँदाखेरि मैले यो समितिले कम्तीमा यतिखेरका सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाली कङ्ग्रेसका सभापतिज्यू दुवैजनासँग संवाद गरिएन भने प्रतिवेदन पूर्ण नहुन पनि सक्छ भनेर मैले बारम्बार अनुरोध गर्दै गर्दाखेरि सभापतिज्यूसँग के बाध्यता थियो, मेरो समितिका सभापतिज्यूसँग के बाध्यता थियो, यसको जवाब तपाईँले उहाँसँग सोधिदिनु भए हुन्छ। मैले यसलाई कहीँ कतै कम्प्रोमाइज गरेको छैन र उहाँलाई अहिले पनि भनिरहेको छु, उहाँसँग किन यो समितिले संवाद गर्न सकेन भन्ने पाटोमा चाहिँ मेरो प्रश्न अहिले पनि छ।
अब मानवजी एउटा कुरा हामीलाई बताइदिनुहोस् त, जस्तो अहिले तपाईँहरूले जुन बुझाएपछि सभामुखज्यूले साह्रै धन्यवाद भन्नुभयो क्या, तपाईँको सभापतिले त्यहाँ बुझाएपछि, तपाईँले त्यो प्रतिवेदन बुझाएपछि सभामुखको त्यो धन्यवादप्रति तपाईँको धारणा के छ त्यो पनि बताइदिनुहोस्।
होइन, यो प्रश्न सबैतिर उठेको र सबैभन्दा धेरै लज्जित हुनु परेको त यो प्रतिनिधि सभा हो नि त। त्यो प्रतिनिधि सभाकालाई चेयर गरिराख्ने सभामुखज्यूलाई पनि त्यो प्रश्न उठ्दै गर्दाखेरि यो प्रश्नको जवाफ त खोज्नुपर्छ भनेर तत्परता उहाँले पनि देखाएको कारणले गर्दाखेरि यो समिति बनेको।
रहेका छन्, के हुन्छ, कसलाई कसलाई कारवाही हुँदैछ, के के हुँदैछ भन्नुहोस् त कुलिङ अफ पिरियडमा।
एकदम आभार तपाईँहरूलाई प्रश्नको लागि, सञ्चारकर्मी साथीहरूलाई। अहिले भर्खरै हाम्रो पनि एकछिन त्यहाँ संसदको कारबाहीपछि हामी समीक्षात्मक हिसाबले बस्यौँ। हाम्रो तर्फबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो मान्य गणेश पराजुलीले हामीलाई आज प्रतिवेदन बुझाइसकेपछि त्यहाँ के भयो यो लगभग एक महिना जतिको दौरानमा भन्नुभयो, एउटा निष्पक्ष तरिकाले नै गर्नु खोजेको जस्तो देखिन्छ र त्यसमा चाहिँ नैतिक जिम्मेवारी र कर्मचारीहरूले आफ्नो पदीय दायित्वको बारेमा पनि आएको छ र आज चाहिँ सम्भवतः आज संसदमा त्यो कुरा टेबल पनि हुन्छ भन्ने छ होइन। त्यो गम्भीर त्रुटि यसले आम नागरिकहरूमा, बौद्धिक वर्गमा एउटा चिन्ताको विषय के ल्याएछ भन्दा देशको कानुन कसले बनाउँछ, स्वार्थ समूहदेखि लिएर जस्तो अहिले पो संसारहरू मान्छेहरूको अध्ययनशील छ, एक्सेस छ भनेपछि यो देशमा अहिलेसम्म कसरी बनाइरहेछ कानुन भन्ने एउटा गम्भीर प्रश्न पनि यसले उठाएको छ। र अहिलेसम्म देख्दाखेरि त्यो अनुभव हिजोको तपाईँहरू मार्फतै हामीले पनि जानकारी लिँदाखेरि के कस्तो भएको छ भन्दाखेरि एउटा सङ्घर्ष, एउटा सुसंस्कृत अभ्यासबाट चाहिँ यहाँसम्म पुगे जस्तो लाग्छ। सो यो विषय अब संसदको औपचारिक रूपमा नै प्रवेश गरिसकेपछि त्यसको कारबाही, त्यसमा केही गरी अझ पनि त्रुटिहरू गर्छ भइदिए चाहिँ अहिलेको हाम्रो आन्दोलनमा यो आन्दोलन पनि जोडिन्छ। किन भन्दा यो चान्चुने कुरा होइन।
थपिन्छ।
यो जसरी आम नागरिकले त यो कानुन निर्माणको प्रोसेसलाई एक ढङ्गले हेर्नुहुन्छ, तर यस्ता खालका त्रुटि, यस्ता छिद्रहरू प्रयोग गरेर के के भएर यस्तो देशमा नीतिगत भ्रष्टाचार अथवा नीतिगत कुशासन भनेको यही नै हो। त्यसमा रासोपा स्पष्ट पनि छ र आज हामीले अनौपचारिक रूपमै बसे तापनि हामीले चाहिँ हाम्रो दलको तर्फबाट हाम्रो सदस्यता जो जानुभएको छ मान्य गणेश पराजुलीलाई हामीले धन्यवाद र उहाँको योगदानको प्रशंसा पनि गरेका छौँ।
भनेको तपाईँहरू ढुक्क हुनुहुन्छ, कारवाही हुने निश्चित व्यक्ति जो चाहिँ दोषी देखिन्छन् उनलाई कडाभन्दा कडा कारवाही हुनेमा तपाईँहरू ढुक्क हुनुहुन्छ।
ढुक्क चाहिँ छैनौँ, किन भन्दा अहिले अब डारू पनि उहाँहरूकै हातमा भएकोले गर्दा होइन, सत्ता भएकोले गर्दा, तर हाम्रो तर्फबाट हामीले गर्नुपर्ने दायित्वमा एटलिस्ट त्यो एउटा रेकर्डको रूपमा चाहिँ रहेको छ। भोलि भनौँ न यस्तो खालको रेकर्डमा भएको विषय त एउटा कालखण्डमा त फेरि खोलेर काम गर्न सकिन्छ नि त।
राजसभाको अहिलेको माग के हो त्यसो भए? कुलिङ अफ पिरियडलाई लिएर के सभापतिकै राजीनामा नै हो कि के हो?
अनि राजीनामा त खास नैतिक रूपमा त उहाँको नैतिकवाला कैफियत त देखि नै सकेको छ होइन, त्यसमा जिम्मेवार पनि हुनुपर्छ। अहिले बुझ्दाखेरि चाहिँ समितिले पनि त्यो वाला कुरालाई चाहिँ स्वीकारेको छ। अब उहाँले नैतिकता प्रदर्शन गरेर राजीनामा दिनु, मार्ग प्रशस्त गर्नु उचित हो। यसले एउटा राम्रो नजिर पनि बन्छ।
भनेको लगभग अब रामहरि खतिवडातर्फ नै सुई गइसकेको निश्चित भइसक्यो।
अहिलेसम्म हामीलाई आज ब्रिफिङ भएको अनुसार, हाम्रो सदस्यले ब्रिफिङ भएको अनुसार चाहिँ उहाँप्रति नै भन्ने टोटलै त होइन, त्यसमा अब केही कुरा मानवीय त्रुटिको कुराहरू पनि आएको छ, तर अब उहाँले पनि त्यो नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने चाहिँ समितिले ठम्याइ गरेको छ
केही मान्छे एउटा प्रश्न पनि जोडिहाल्ने, जस्तो कि जसरी चाहिँ अहिले सदनमा एकपछि अर्को खालको चाहिँ हामीले अभ्यास देखिरहेका छौँ, वक्तव्यहरू देखिरहेका छौँ, यसै बिचमा एउटा प्रस्ताव आएको छ होइन, मुलुकी अपराध संहिता धारा 175 संशोधन गर्ने, अर्थात् अब मजाले दुई चारवटा श्रीमती राख्न पाइने, दुई चारवटा श्रीमान राख्न पाइने, यसमा रासोपाको स्ट्यान्ड के छ ठ्याक्कै भनिदिनुहोस् त।
होइन। त्यसमा हामीले डिटेलमा भित्र नगएको भएकोले गर्दा अहिले अति हतारमा त्यसमा प्रतिक्रियाको लागि प्रतिक्रिया मात्र दिनु हुँदैन। त्यसमा के छ जे होस् अहिले त्यसको बारेमा अध्ययन गरेको साथीहरूले संसारबाट चाहिँ त्यसको कुराहरू आएको छ, विधेयकमै के छ, के उद्देश्य भन्ने कुराहरू होइन, सबैको सार्वजनिक चासोको विषय भएको छ। अब हाम्रो विधेयक सम्बन्धी समिति पनि छ होइन, त्यसमा हामी छलफल गरेर त्यसमा धारणा बनाउँछौँ।
उद्देश्य त क्लियर छ, बिहे गर्न पाइन्छ अरे। अब
अनि त्यसरी नहेर्ने, मैले भने त्यो यत्तिकै प्रतिक्रिया नदिने, हाम्रो एउटा सिस्टम छ, त्यो सिस्टममा छलफल भएपछि के हो भन्ने कुरा बुझेर प्रतिक्रियाको लागि प्रतिक्रिया दिँदैन
मान्छे रूपन्देहीबाट के हुँदैछ? रूपन्देहीबाट तपाईँहरूको एउटा पक्कै पनि सक्रियता बढेको छ अलिकति, अब आज पनि दलको चाहिँ त्यहाँ सचिवालयको बैठक रहेछ, के हुँदैछ रूपन्देहीबाट? तपाईँहरू आइसके पश्चात अलिकति ऊर्जाशील हुनुभयो?
होइन। त्यो त पक्कै पनि, किन भन्दा सभापतिज्यू हामी सबैको र यो अभियानको नै ऊर्जाको स्रोत पनि हो होइन। त्यहाँको बैठकले हामीले लुम्बिनी, रूपन्देही मात्र होइन, लुम्बिनी प्रदेशकै समग्र कुराहरूलाई पनि लिएर आएछौँ र राजनीतिक रूपमा अझ स्पष्ट भएर जाने होइन, हाम्रा बाटोहरू पहलाउने कुरामा हामी स्पष्ट भएर आएका छौँ।
रविजीको निर्देशन एकदम क्लियर छ होइन त? सर
निर्देशन भन्दा पनि उहाँको त्यो ऊर्जा होइन, उहाँले जसरी हेरिराख्नु भएको छ, उहाँले सबैसँग संवाद गरेर त्यो निर्देशन त्यो भन्दा पनि एउटा सहभागितामूलक हिसाबबाट सबैसँग संवाद।
रूपन्देहीमा एक सिट बढाउनेमा ढुक्क हुनुहुन्छ?
रूपन्देहीको कुरा एक सिटको मात्र कुरा होइन, रूपन्देहीको कुरा सन्देशको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले जनताले पनि के बुझेको छ भन्दा एक सिट आउँदैमा त्यस्तो खालको चेन्ज, तर त्यसले सन्देश के दिन्छ, स्थापित दलहरूको अहिलेसम्मको दबदबा, यो तपाईँहरूले संसदमै गरिराख्नु भएको रिपोर्टिङ जस्तो व्यवहारलाई चाहिँ एउटा राम्रो धक्का चाहिँ दिन्छ।
तपाईँहरूले त्यहाँको माहौलमा हेर्दाखेरि चाहिँ तपाईँको पक्षमा देख्नुहुन्छ?
माहौल त यस्तो राम्रो छ कि आम नागरिकदेखि लिएर त्यहाँका समाजसेवीहरूदेखि लिएर सबै उत्साही हुनुहुन्छ र हाम्रो दलको बैठकले पनि त्यहाँ एउटा ऊर्जा पनि प्रवाह गरेको छ र भैरवा विमानस्थल लगायत रूपन्देहीका राजनीतिक विषयहरू, त्यहाँका मुद्दाहरूलाई पनि हामीले चाहिँ ग्रहण गरेका छौँ।
हस्,
मानिलिउँ बिहान बिहान एउटा चर्चा आयो, कुसुम महर्जन रूपन्देहीबाट उम्मेदवार हुँदै हुनुहुन्छ भन्ने, यो कतिको सत्य हो?
अनि यसो गरौँ, त्यो चाहिँ हाम्रो कार्यविधिहरू छ, उम्मेदवार हुन जो पनि पाउँछ होइन भने, तर हाम्रो सिस्टमबाट प्रणालीबाट चाहिँ भएर आउनुपर्छ।
त्यो त प्रक्रिया नै छ नि, त्यो प्रक्रिया
त्यो प्रणालीले आफ्नो डेटहरू, आफ्नो कार्यविधिहरू निश्चित गरेको छ। त्यो आकाङ्क्षा लोकतन्त्रमा उठ्न त पाइन्छ, अब भोलि तपाईँहरू नै कतिजना त्यो दाबी गर्नु त्यो होला।
दाबी गर्न पाइन्छ। हस्, पानी परिरहेको समय दिनुभयो, धन्यवाद।
ल ल, thank you.
Thank you so much.